सकानी यो खोलेर अब यसलाई फेरि।
तपाईँ होइन अहिलेसम्म सुत्ने?
अनि तिमी चाहिँ के गर्यो? तिमी चाहिँ के गर्यौ?
अहिलेसम्म सुत्ने, अहिलेसम्म सुत्ने,
ओइ ओइ ओइ, न्यु खोज्छ, न्यु खोज्छ।
अहिलेसम्म सुतेर अहिलेसम्म
ओइ, के गर्छ यो मान्छे? बिख खाएको साँच्ची?
झन्डै मरेको हो।
ओ my God, मेरो बेबीले बिख खाएको अरे पहिला,
त्यो चाहिँ केही होइन है, होला परेर नि मर्न आँटेको नि होइन। त्यो थुक्पा खाँदा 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 भारी बोक्नु जाँदा त्यो नि थुक्का र मलाई भारी बोकेको हेर्नु नसकेर बिख लगाइदिएछ नि।
हो र?
Hello
Everyone, welcome back to our YouTube channel. यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छौँ।
च्यानल,
विशेष गरी आज चाहिँ हामी उठिसकेको छ है त। अस्तिभन्दा सारालाई चाहिँ अलिकति बेटर भएको छ है, निको जाति भइसक्यो है। तिमी के कस्तो छ?
म निको भइसक्यो।
निको जाति भइसक्यो नि त। हिजो अस्ति चाहिँ एउटा जुन मैले चाहिँ सारालाई सिरियस बिरामी भएको भन्ने भिडियो लगाइरहेको थिएँ है त, त्यो भिडियो चाहिँ लगभग अलिअलि भ्युज पनि गएको छ है। हाम्रो नयाँ च्यानल भएको हुनाले तपाईँहरूलाई हाम्रो च्यानल पनि देखाउने छ है साथीहरू। र अहिले चाहिँ अब नयाँ च्यानल हो, कति 21 सब्सक्राइबर पनि पुगिसकेको छ। अनि त्यो भिडियोमा चाहिँ हाम्रो भ्युज चाहिँ लगभग 263, लगभग 200 क्रस भएको छ है त। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज चाहिँ हामी अब यता त्यता गर्दै बस्छौँ, भर्खरै उठिरहेको छौँ साथीहरू। म त यसरी नाङ्गुटे छु। त्यही हो, अब जे जस्तो भए पनि मेरो बेबीले पनि भ्लग गर्न सिकिरहेछ। केही बोल्देऊ न, कस्तो बोल्छौ?
आउँदैन, मलाई आउँदैन बोल्नु।
मेरो बेबी चाहिँ त्यही त बोल्नलाई चाहिँ अब कस्तो कम्फर्टेबल नभएर होला होइन, बानी नभएर पनि होला, उसलाई चाहिँ बोल्न आइरहेको छैन साथीहरू। त्यो साथीहरू, आजको हाम्रो दिनचर्या कसरी बित्छ, के गर्छ भनेर हामी देखाउनेछौँ। Keep watching, keep loving, keep supporting guys है त। म पनि रेडी भइसक्यो ड्रेस सेस लाएर है त। मेरो बेबी यहाँनिर छ है। ओइ, के गरेको, के गर्दैछौ मोरी?
हेर्नु है मेरो नि, हेर्नु त 101 सब्सक्राइब पुगेछ।
ल यो सबै मिलाउँदा यो ओछ्यानहरू, हाम्रो ओछ्यान चाहिँ लत्थलिङ्ग छ। उसको पनि सम्राला राई भन्ने एउटा सर्ट उसले लगाइरहेको छ है त। कति सब्सक्राइबर पुर्याएछ? 101। ल कङ्ग्रेचुलेसन है त, 100 सब्सक्राइबर पुगेकोमा। साथीहरू, हाम्रो यो रुम भइहाल्यो है त। अब चाहिँ यो टक्क जाली साली खोला न, खोलिसक न है सकानी। यो खोलेर अब यसलाई फेरि।
तपाईँ होइन अहिलेसम्म सुत्ने?
अनि तिमी चाहिँ के गर्यो? तिमी चाहिँ के गर्यौ?
अहिलेसम्म सुत्ने, अहिलेसम्म सुत्ने,
ओइ ओइ ओइ, न्यु खोज्छ, न्यु खोज्छ।
अहिलेसम्म सुतेर अहिलेसम्म
ओइ, के गर्छ यो मान्छे? अहिले यो
दाँत लाग्यो।
जाति भएपछि हिजो बिरामी भएपछि हिजो चाहिँ कम्ती सिरियस, कम्ती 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 सिरियस भएको फेरि बिरामी पारिदियो।
खुट्टा खुट्टा पड्केको।
ओ खुट्टा पो चलाउनु खोज्छ मरि। ल ओछ्यानहरू मिलाइहाल। अनि उसको लागि चाहिँ विशेष गरी यहाँनिर औषधि छ है त साथीहरू। यो औषधि म तपाईँहरूलाई देखाउने छु है त यहाँ पर्समा। तिम्रो पेट दुख्यो भने होइन,
तर मलाई अलिअलि टाउको निको भएको छैन, तितो छ यो त।
अझै अलिअलि दुखिरहेछ। यो औषधि देखाउन भनेको यो चाहिँ साथीहरू तपाईँहरूले हेर्नुभयो होला, देख्नुभयो होला है त। यो चाहिँ जडीबुटी हो है त साथीहरू। यो चाहिँ बिखोमा भनेर भन्छ, नेपालीमा के भन्छ यसलाई?
यसलाई हामी नेपालीमा के भन्छ भने मर्ने चिज खायो भने यसले बचाउने काम गर्छ।
मतलब यसले चाहिँ हुन्छ नि, मान्छेले अन्जानमा बिखहरू खाए तापनि बिख पनि काटिदिन्छ क्या। मतलब यो औषधि खाइयो भने चाहिँ त्यो बिख चाहिँ पचाइदिन्छ अरे होइन। यो चाहिँ त्यति धेरै जडीबुटी हो, हिमाली जडीबुटी हो। यो चाहिँ हाम्रो अस्ति काकाहरू है आउनु भएको थियो, काकाहरूले छोडिदिनु भएको छ हामीलाई। कति महँगो पर्छ है साथीहरू यो चाहिँ।
होइन, यो औषधिले के मरेको मान्छे नि बचाउँछ। तपाईँ मर्नुभयो भने मैले यो औषधि खुवाएर बचाइदिन्छु।
अनि उसलाई चाहिँ पेट दुख्छ दुख्छ, मतलब पेट दुख्ने, टाउको दुख्ने त्यस्तो समस्याहरू भइरहेछ नि त उसलाई। अनि पेट दुख्यो भने भन न, हँ बिख खाएको साँच्ची?
पहिले अनि मैले बिख खाएको नि त, झन्डै मरेको हो।
ओ my God, मेरो बेबीले बिख खाएको अरे पहिला,
त्यो चाहिँ केही होइन है, होला परेर नि मर्न आँटेको नि होइन। त्यो थुक्पा खाँदा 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 भारी बोक्नु जाँदा त्यो नि थुक्का र मलाई भारी बोकेको हेर्नु नसकेर बिख लगाइदिएछ नि
हो र? कसले कसले?
मान्छेहरूले, झन्डै माऱ्यो नि
ओ my God साथीहरू है त, यहाँनिर चाहिँ टक्क एकदमै बब्बल एकदमै राम्रो हुन्छ है त। त्यो साथीहरू अब चाहिँ हामी यता त्यता गर्ने छ है त।
ल यहाँ राख्नुपर्छ।
ल यहाँनिर राखिदिन्छु ल।
ल हामी चाहिँ उठेर नि खाजासाजा खाइसकेको छौँ। अनि अहिले चाहिँ हामी तरकारी पकाउनलाई तयारी हुँदैछ। मेरो बुढो त बुढै हो होइन ल,
हो नि, हो नि, तिम्रो त बुढै हो त।
यहाँ तयारी हुँदैछ हाम्रो।
यहाँ तेरो
हे आउने मान्छे भएर मलाई नआएको त।
युट्युबमा हेरेर सिकान भन्छु, युट्युबमा के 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 हेरिबस्छ हँ?
युट्युबमा त अनि कम्बर मर्काको हेर्नु परेन।
त्यसरी त मान्छे बिग्रेको नेपाली साथीहरू, नेपाली बिग्रिनुको कारणै मेन यही हो। अब अरू अरू देशको मान्छेहरू चाहिँ के गर्छन् भने अब युट्युबमा चाहिँ नलेजेबल अलिकति मोटिभेटेड भिडियोहरू हेर्ने गर्छन् भने हामी नेपालीको पारा चाहिँ कस्तो हुन्छ भने इन्टरटेनमेन्ट भिडियो चाहिँ हेर्छौँ क्या। जस्तै अरूको कम्बर लच्काएको मर्काएको होइन, फल्नाले फल्नाको कुखुरा चोरिदियो, फल्नाले फल्नाको यस्तो उस्तो भनेर त्यस्तो मात्रै हेरिबस्छ क्या। त्यसै कारणले हामी नेपाली चाहिँ पछि परेको हो साथीहरू है त। यहाँनिर सब्जी पकाउनु पर्यो। तेल कति लगाइदिउँ?
थोरै धेरै चिल्लो।
हुन्छ नि होइन, पुग्छ। यो तेललाई सक्सेस पारिहालियो। यहाँनिर कटिङ बोर्ड छ, प्याज कटिङ, यसरी काट्नुपर्छ प्याज चाहिँ।
भाउजू।
थुक्पामा मेरो बेबीले चाहिँ पहिला पहिला चाहिँ यस्तो त्यो बिग जस्तो खाएछ, कसरी खायो मतलब
थुक्पा खाँदा खाँदा।
थुक्पा खाँदा खाँदाखेरि अझै त्यसले गर्दा समस्या दिइरहेछ है। त्यो चाहिँ अब केले हुन्छ, त्यो बिखमा थियो नि अघि ल्याएको, हामीले जुन देखायौँ नि अघि साथीहरू, त्यो कालो कालो हो, त्यो चाहिँ युज गरेर चाहिँ त्यो चाहिँ तातो पानीमा बिहान घोलेर खानुपर्छ खास।
खाने
औषधि भनेपछि त औषधि खाने चित्त अझै साथीहरू त्यस्तै छ समस्या है त।
तितो तितो हुन्छ, कम्ती तितो हुँदैन।
अब त्यस्तै पर्छ बेला बेला, के भएर कसरी बिचरा, त्यही भएर अनुहार पनि यस्तो भएको होला खिङरिङ्ग। ल यहाँ सब्जी पकाउँदैछ।
यसरी पकाएको।
अनि हेर त खाउँ खाउँ लागिसकेन, खाइहाल्दैछ मासु न।
वाउ, एकदम दामी।
ए साथीहरू फाइनली मैले यहाँनिर सब्जी पकाइसके, देख्न सक्नुहुन्छ है त। अब चाहिँ हामीले खाना खानुपर्ने हुन्छ, त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई इन्ड गरिदिइहाल्छु है। मेरो बेबी यहाँनिर छ। के छ बेबी, भिडियो हेरेको?
ठिक छ।
हल्का हल्का ऊ चाहिँ अझै अझै बिरामी छ, तर अलिक अझै फ्रेस भएको छैन राम्रो चाहिँ, त्यसै कारणले चाहिँ यसो रेस्ट गरेर बसिरहेछन्।
बुबु खुवाउनु न, निको हुन्छु।
कमेडी पनि कमेडी गर्छ त्यो साथीहरू है त। अनि उसको चाहिँ विशेष गरी अलिअलि समस्या, अब अस्ति टाउको दुख्ने हल्का दुखिरहेको छ अझै, त्यो चाहिँ निको भइसक्यो। अनि विशेष गरी उसको पेट दुख्ने पनि समस्या छ, त्यो समस्याले पनि उसलाई अलिकति पिरोलिरहेको छ, किनकि तपाईँहरूले अब सुनिहाल्नुभयो है त, उसले चाहिँ पहिला अलिक सानोमा चाहिँ पहिला चाहिँ अब बिख चाहिँ खान पाएको रहेछ, त्यसै कारणले त्यो बिखले चाहिँ बल्झेर आइरहेको छ। अनि अघि तपाईँहरूलाई मैले जुन औषधि देखाएँ है त, त्यो चाहिँ बिखोमा भन्ने रहेको छ, त्यो चाहिँ हिमाली भेगमा पाउने औषधि रहेको छ। त्यो औषधि अलिअलि गरेर खुवाउनु पर्ने हुन्छ उसलाई चाहिँ। अब चाहिँ हामी खाना खान्छौँ, खाना खाएर यता उता अरू अरू काम पनि हुनेछ हाम्रो चाहिँ साथीहरू। त्यही हो आजको भिडियो। तपाईँहरूलाई यो के कस्तो लागिरहेछ भयो भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। एन्ड च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै खालको भ्लग भिडियो लिई उपस्थित हुनेछ।
नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
अनि तपाईँहरूलाई हामी कपाल सम्बन्धी भिडियो भ्लग कस्तो चाहनुहुन्छ कमेन्ट गरिदिनु होला।
कमेन्ट।
र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ, किनकि हाम्रो न्यू च्यानललाई यति धेरै सपोर्ट गरिदिनु भएको छ है त। भ्युज पनि हल्का आइरहेछ अनि सब्सक्राइबर पनि 20 सब्सक्राइबर पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै आगामी दिनहरूमा पनि यस्तै खालको भ्लग भिडियो लिई उपस्थित हुनेछ। Thank you so much for watching this video. Okay guys, bye bye.
Bye.